पापको प्रायश्चित्त चार किसिमको हुन्छ अरे क्या। हामीले गरेको पापलाई यदि नष्ट गर्नु छ भने चारवटा काम गर्नु पर्यो। भनौँ कि नभनौँ? गर्ने, फेरि गर्नुपर्छ, गर्छु भनेपछि गर्नुपर्छ। सबभन्दा पहिले दानेषु, दान गर्नु, पाप नष्ट गर्न दान गर्नु। सुन दान, गाई दान, भूमि दान, वस्त्रदान, अन्नदान, पात्रदान, दान गर्नु। दोस्रो, हामीले गरेको पाप सुनाउनु। के के पाप गरेका छौँ जम्मै सुनाउनु। कसलाई? सन्त महापुरुषहरूलाई। यस्ता सन्त चार पाँचजना बसेको ठाउँमा गएर मैले यो पाप गरेँ, यो पाप गरेँ, यो पाप गरेँ सुनाउन सक्लान् त अहिलेको समयमा? सुनाउँदैनन्। ओहो, पाप गर्ने बेलामा उसले देख्छ कि, उसले देख्छ कि, यसो बाहिर हेरो, चोरी गर्ने बेलामा, पाप गर्ने बेलामा हेरो, कोही पनि छैन, उसले पाप समातो, पापमा फस्यो, पाप गरो। तर वरिपरि हाम्रा आँखा छल्ला, तर विश्व ब्रह्माण्डपतिका आँखा छलिँदैनन्। माथि हेर्नुहोस् त, उँभो हेर्नुहोस् न, उँभो माथि हेर्दा के देखिन्छ? भगवान सूर्य नारायण, भगवान सूर्यका नेत्र कत्रा छन्। त्यस्तो भगवानले त देख्नुहुन्छ नि। दिनमा गरेको पाप हेर्ने भगवान सूर्य नारायण, रात्रिमा गरेको पाप हेर्ने चन्द्रमा। त्यही हुनाले गुप्ती पाप गर्यो भने लुकी लुकी त्यही हो सुई रोसरी। हामीले गरेको पाप रोग बनेर प्रकट हुन्छ। विभिन्न किसिमको रोग, दम, खोकी, कफ, अतिसार, चम्की, मृगी, क्यान्सर, ब्लड प्रेसर, यी जम्मै पाप हुन्। सुगर, केही खानु हुँदैन, कचौराभरि घिउ टल्केको छ, गाईको घिउ, भैँसीको घिउ, खान मन लागेको छ, खानु हुँदैन, के गर्नु? दही छ तरी शुद्धको अत्यन्त राम्रो, मनले मागेको छ, खोकी लागेको छ, दम चलेको छ, खानु भएन, त्याग्नु पर्यो। के गर्नु? खानु पर्यो के? सुक्खा चिज, चिल्लो नपरेको, गुलियो नभएको, तेल नभएको यस्तो चिज। उतातिर मनले ऊ मागेको छ अर्को चिज, तर चबाउनु परेको छ सुक्खा। खायो भने मरिजाइन्छ, बाँच्न इच्छा छ, मर्न इच्छा कसैलाई पनि हुँदैन, बाँच्नै इच्छा हुन्छ। एउटा जीवात्मालाई पनि बाँच्न इच्छा हुन्छ। त्यो डर भन्ने पशुलाई पनि छ नि। एउटा पशु यहाँ बाटोमा एउटा पक्षी उभिएको छ, गाई बस्तु जे उभिउन्, तर उताबाट गाडी आयो भने ती पनि भाग्छन् डरले। हेर्नु त, किन मरिन्छ भन्न न हो, तिनलाई पनि डर छ। त्यही हुनाले हामीले गरेको पाप सुनाउनु अरे, सन्त महापुरुषलाई सुनाउनु। मैले यो गरेँ, त्यो गरेँ, त्यो गरेँ। यहाँ देवराज स्वामीजी बस्नुभएको छ, यहाँ स्वामीजी हुनुहुन्छ, उहाँ पद्मधराचार्य हुनुहुन्छ, यहाँ अर्को स्वामीजी हुनुहुन्छ, यहाँ अर्को स्वामीजी बस्नु भएको छ। अनि उहाँले सुनाउनु भयो, अनि उहाँले हेर्नुभयो यसो यता स्वामीजीलाई, यता यता हेर्नुभयो, यता यता हेर्नुभयो। के गर्ने स्वामीजी, यिनले गरेको पाप क्षमा दिन सकिन्छ त भन्दा एकचोटि क्षमा दिन सकिन्छ। ल एकचोटि गर्यौ, अब नगर्नु है कहिले पनि। यसरी स्वामीजी गुरु महाराजहरूले भनिदिनु भयो भने त्यो हामीले गरेको अपराध सबै नष्ट हुन्छ। यो व्याख्या महाभारतको व्याख्या हो, भीष्म पितामहजीले भनेको व्याख्या हो। तर व्यक्तिले सुनाउँदैनन्, पुण्य गरेको सुनाउँछन्, यो गरेँ, यो गरेँ, त्यो गरेँ, त्यो गरेँ।
एउटा हाम्रा सागबा भन्ने हुनुहुन्थ्यो, पहेँलो लुगा लगाएर हिँड्ने खरेलबा। मैले प्रयागमा 20,000को सागसब्जी दिएँ भन्नुहुन्थ्यो, आफै फोकी फोकी हिँड्ने। यहाँ पनि आउनुहुन्थ्यो पहिले पहिले,
आउनुभयो, यहाँ नि साग ल्याउनु भयो नि।
यहाँ पनि ल्याउनु भयो। यति साग गरेँ, यति गरेँ, यहाँ उति गरेँ मैले भन्नुहुन्थ्यो। मेरो नाम किन नलिएको भन्नुहुन्थ्यो, नाम सुन्न चाहनुहुन्थ्यो। हामीले गरेको दान दाहिने हातले दिनु, कति गयो नथाहा पाइयोस् अरे, झ्याप्प उठाउनु दिनु, जतिसुकै जाओस्। हाम्रो विद्या भास्कर स्वामीजी कहाँ अहिले पनि स्वामीजी कोही व्यक्ति गयो भने उहाँलाई चढाएको पैसाको थुप्रो छ, स्वामीजीहरू गएदेखि झ्याप्प, अरे लेलो महात्माजी, दुध पेना, बिडी मत पेना, खैनी मत खाना, जति आयो 1000 500 दिने। त्यो विद्या भास्करको नियम अहिले पनि छँदैछ छँदैछ। त्यस्तो सन्त महात्मा उदार हेरेर 5 रुपियाँ जान्छ कि 10 रुपियाँ जान्छ कि 50 पो गइहाल्छ कि 100 पो गइहाल्छ कि।
मैले पनि उहाँसँग एक मुठी ल्याएको छु।
त्यसो हुनाले हो रहेछ नि त प्रमाण, स्वामीजी साक्षी हुनुभयो। त्यसरी दान दिनुहुन्छ सन्त महात्माहरू।
श्रीलङ्कामा ल्याएँ, यहाँबाट
त्यसो हुनाले दानेसु आख्यायमानेसु, दान गर्नु सुनाउनु दुईटा भयो होइन। तेस्रो तीर्थयात्रा गर्नु पापको प्रायश्चित्तको लागि। तीर्थयात्रा तपाईँ शान्त भएर बस्नु है, ध्यान दिएर सुन्नु है, मन नलानु। तीर्थयात्रा गर्नु, तीर्थमा गएपछि के हुन्छ? गङ्गाजीमा नुहाइन्छ। हिजै भने गङ्गाजीमा नुहाउने बेलामा के भन्नु? हे गङ्गे हजुरको जय होस्, रोग हर पाप हर कष्ट हर नभन्नु, हे गङ्गा हजुरको जय होस्, हजुरको जय होस्। गङ्गाको जय हाम्रो पनि भयो। नुहाएपछि पाप नष्ट हुन्छन्। अब पहिलो नम्बरमा दान, दोस्रो नम्बरमा पाप सुनाउने, तेस्रो नम्बरमा तीर्थयात्रा गर्ने, चौथो नम्बरमा भगवानका सामने बसेर पश्चाताप गर्ने। हे भगवान मैले पश्चाताप गरेँ, के अपराध गरेँ, म क्षमा पाऊँ, हे भगवान यो दासीलाई यो दासलाई कृपा गर्नुहोस्, मैले नराम्रो शब्द बोलेँ। भगवानसँग सामने बसेर पश्चाताप गरियो भने पाप पनि नष्ट हुन्छ। यी प्रायश्चित्त शरीरका चार किसिमका हुन्छन्। यो प्रायश्चित्त बेला मौकामा गर्दै गर्नुपर्दछ। अब यो श्रीमद् भागवत महापुराण दशम स्कन्ध हिजोको प्रसङ्ग, भगवानको अवतारको वर्णन, दिव्य अवतार लिएर दर्शन दिनुभयो भन्नुको तात्पर्य प्रपन्न भक्तका काखमा भगवान स्वयं आउनुहुन्छ। भगवानलाई खोज्दै जानु पर्दैन। तिमी छौ कहाँ मुरारी, हे मुरारी तिमी कहाँ छौ? के द्रौपदीको उद्धार गर्न भगवान पुग्नु भएन? पुग्नुभयो नि। के विदुरजीको विदुरानीको उद्धार गर्न भगवान घरमा पुग्नु भएन? पुग्नुभयो नि। भगवान आफै जान्नुहुन्छ गोपीहरूका घरमा हे कन्हैया भन्दा भगवान पुगिसक्नुहुन्थ्यो। एउटा कन्हैया जति गोपीका घर भगवान त्यति बनेर पुग्नुहुन्थ्यो कन्हैया। आहा, गोपीहरू झाडु लाउन सुरु गर्थे, गएर भगवानले झाडु समाइदिनुहुन्थ्यो। अरे गोपी माखन दे, माखन दे, झाडु छोड्दे, माखन दे, मलाई नुहाउनी देऊ, माखन देऊ, झाडु छोडिदेऊ। कति प्रेमले काखमा लिएर भगवानलाई माखन खुवाउँथे। भगवानमा प्रेम चाहियो, तर भगवानमा मन पुग्न एउटै कुरो चाहिन्छ है। जब तक आचार्य गुरुद्वारा मन्त्र सुनिँदैन तब तक भगवानको भजन भगवानमा पुग्दैन, भगवानमा पुग्दैन, बिचमै हराउँछ। गुरुद्वारा मन्त्र सुनेर जप गर्ने अधिकारी बन्नु पर्यो, भजन गर्ने अधिकारी बन्नु पर्यो। यहाँ हाम्रो कुलशेखर 2 दिन भोकै बसेर घटेकुलामा गएर वैष्णव बनेको यो मान्छे 2 दिन भोकै, म अब वैष्णव नबनिकन म खान्न भनेर शपथ खाएर घटेकुलामा दास बस्थे, त्यहाँ गएर वैष्णव बने। स्वामीजी आज नखाएको 2 दिन भयो, त्यसरी वैष्णव बने, त्यो तोरा गरेर। त्यस्तो भगवान्मा तोरा हुनु पर्यो, प्रेम हुनु पर्यो।
संसारको प्रेमले काम दिँदैन, क्षणिक प्रेम हो। भगवानसँगको प्रेम अगाध प्रेम हो, भोलिको दिनलाई काम लाग्ने प्रेम हो। शान्ति आले बसिरहु, चुप लागेर। भगवानले दर्शन दिनुभयो, देवकी माता रुन लाग्नुभयो, वसुदेवजी रुन लाग्नुभयो। भगवानले भन्नुभयो, हे माता पिता नरुनुहोस्, यदि कंसद्वारा धेरै डर लाग्छ, भय लाग्छ भने तर्हिमाम गोकुलम नय, मलाई तुरन्त गोकुलमा पुर्याइदिनुहोस्, मलाई तुरन्त गोकुलमा पुर्याइदिनुहोस्। उहाँ मेरी योगमाया आद्या शक्ति भगवती प्रकट भएकी छन्, जन्मिसकेकी छन्, तिनलाई लिएर यहाँ आउनु, मलाई नन्द बाबाका महलमा गोकुलमा पुर्याइदिनु। भगवान त सानो शिशु बन्नुभयो, काखमा बस्नुभयो शिशु बनेर। त्यो रूप भगवानको तुरुन्त हरायो। भगवानको अवतार भएको बेलामा देख्ने केवल तीन व्यक्ति थिए अरे, तीन व्यक्ति। को को थिए तीन व्यक्ति? देवकी एक, वसुदेव दुई, एउटा को थियो होला त? चन्द्रमा, रात्रिका अधिष्ठात्री देवता। जन्मको बेलामा उनीहरूलाई मात्रै देखे, अनि पछि जन्मिसकेपछि भगवानलाई शिक्षा दिएपछि बल्ल देवताले थाहा पाए। अनि पुष्पको वर्षा गर्दा नगर्दा भगवान गोकुलमा पुगिहाल्नु नन्द बाबाका महलमा। उहाँ जन्मकी कन्या लिएर आउनुभयो, दिनुभयो देवकीलाई। वसुदेवजी पहिलेका तरह बन्धनमा पर्नुभयो। कंसले थाहा पायो, गयो, कन्या जबरजस्ती हातबाट खिच्यो, लगेर पत्थरमा यसरी पछार्ने भएको थियो, हातबाट फुत्केर माथि पुगिन्, अष्टभुजी देवी बनिन्। अरे कंस, तेरो मृत्यु जन्मिसक्यो गोकुलमा, यो ब्रजभित्र जन्मिसक्यो। जात खलु तवान्त कृत, तेरो अन्त्य गर्ने जन्मियो। छोड्दै देवकी वसुदेवलाई निराश भयो। बन्धनद्वारा देवकी वसुदेवलाई मुक्त गरिदियो, आफ्नो घरमा जानुभयो। कंस आफ्नो महलमा बस्यो, मन्त्रीमण्डल जम्मा गरो। कंसको आज्ञाले उता अत्याचार गर्न सुरु गरे मन्त्रीहरूले। यता भगवानको नन्द उत्सव भयो, नन्द महलमा हिजै भयो। आहा, भव्य नन्द उत्सव भयो। नन्द उत्सव भनेको के हो? नन्द बाबाका महलमा वास्तवमा भगवानको अवतार भएको होइन अरे। अवतार त भगवानको भएको हो, तर महापुरुष भन्छन् अवतार भएको होइन, भगवानको जन्म भएको होइन। तर के जन्यो भन्दा जातलादो महामना, आह्लाद, प्रेम, प्रेमको अवतार भयो अरे, भक्तिको अवतार भयो, भक्तिको अवतार, प्रेमको अवतार भयो। नन्द बाबाको महलमा सबै विद्वानहरूले दर्शन गर्नुभयो, नाम राख उहाँको नन्द उत्सव भयो, धुमधाम मनाए। अब यता के भयो, अगाडि गएर प्रसङ्ग बताउनुहुन्छ। कंस उतातिर भगवानको उत्सव मनाउन लागे, घरबारमा भगवानलाई चिन्तन गर्दै गर्दै सब आनन्दले भगवानको स्वरूपको चिन्तन गर्न लागे, कीर्तन गर्न लागे।